बा नमस्कार, नमस्कार।
सन्चै सन्चै।
सन्चै छ बा, तपाईँलाई के छ खबर?
अब सन्चो भएर घर बस्नु नमुनि हिँड्नु पनि कति हिँड्नु, कति बस्नु पऱ्यो, हिँडेको गाह्रो भयो।
सन्चो? कति वर्ष हुनुभयो?
84 लागेँ।
84 लागिसक्नु भयो है, यत्रो भयो।
98।
84 वर्षको बा अनि यसरी हिँड्नुहुन्छ, हामी त के सकौँला 84सम्म।
खै त अब हाम्रो 84 चाँडै आएको छ मलाई।
अनि बा के छ अरू, आमालाई सन्चै हुनुहुन्छ?
सन्चै सन्चै भन्नु न, अब खानालाई अलि के के भएछ, ज्वरो आएको थियो हिजोदेखि।
कति साल भनेपछि बा, कति सालको?
म 98 साल मङ्सिर, यो 5 साल चैत।
ए, अनि के को लागि यसरी हिँड्नुभयो त अब बुढो मान्छे कुप्रो परेर?
ए हेल्परमा आउनु पऱ्यो यसो अब हिँड्नु त भएर यसो गरेको आएको, गरेको त सबै बन्दै बन्द भएको छ झाडी।
ए, हेल्पस आउनुभयो। जङ्गल भइसक्यो नि बा, गाउँमा कोही मान्छे छैन बुढो।
ए त्यो पर पुऱ्याउँ भएर ओर्दा यसो अब।
ए, चिसोमा हिँड्नुहुन्न धेरै?
हजुर।
चिसोमा धेरै हिँड्नुहुन्न?
अब नहुने त आज त्यति गएपछि अब
अलिअलि हिँड्न नि पर्छ, धेरै चाहिँ होइन, घाम लागेको बेलामा।
यो अर्थ होइन, म हिँड्न त हिँड्छु, यसले गर्दा।
घाम लागेको बेलामा हिँड्नुपर्छ, बिहान चिसो बेलुका चिसोमा चाहिँ हिँड्नुहुन्न।
यो यहाँ यति यति र यो ढाड दुख्छ।
ढाड त अब हरेक बुढो शरीर भएपछि अब यस्तै त्यस्तै हो, के के दुख्छ के के बा, के गर्नु। अरू ठिक हुनुहुन्छ नि? अरू सन्चै हुनुहुन्छ?
सन्चै।
ल हस् बा, हस्, जय होस्, कल्याण होस्, शुभ रहोस्, सुख शान्ति होस्, सम्पूर्ण परिवारमा सधैँ हाँसी खुसी हुनुहोस्। जय होस्, कल्याण होस्, जय श्री राधे राधे।